नमस्ते, यहाँहरू सबैलाई स्वागत छ आजको यस ब्लगमा। अहिले निकै सामाजिक सञ्जालमा चर्चामा रहेको या भाइरल रूपमा रहेको यो दमक 9 स्थित चिया पसलबाट दक्षिण बुद्ध चोकको बिचमा रहेको यस बगान साइडमा, बाटोदेखि दक्षिण साइडमा बैजनी रङमा फुलेको जुन रुखमा जुन फुल फुलेको छ त्यसलाई हेर्न मान्छेहरूको अहिले भिड र टिकटक बनाउन निकै भिडहरू लागेको देख्न सकिन्छ र हरेकले सामाजिक सञ्जालमा पोस्ट गरेको पनि देख्न सकिन्छ। यहाँका दमक 9 वडाध्यक्ष सरले, कुबेर भट्टराई सरले पनि यस ठाउँलाई चाहिँ विगत भविष्यमा पर्यटकीय स्थल बनाउन लागि पर्ने जस्ता कुराहरू पनि गर्नुभएको थियो। लाग्छ यसरी चाहिँ यो चाहिँ नेपाली लोकल बिरुवाहरू नभएर यो आयातित हो। हुन त पहिलाका वर्षहरूमा पनि यसरी नै फुल्ने गर्थे, तर यसरी चाहिँ सामाजिक सञ्जालमा लगाएर भाइरल चाहिँ भएको थिएन। यसपालि चाहिँ निकै चर्चाको विषय रहेको छ यो। यसरी नै बाटामा व्यवस्थित तरिकाले फुलहरू लगाउन भने सहरीकरण गर्न भयो वा बाटाहरू बनाउँदाखेरि चाहिँ चेरीको फुल, टाँकी, बाटोभरि रातै भएर फुल्ने शिरीषको फुल, पारिजात आदि लगाउन सके चाहिँ धेरै पर्यटकहरू वा धेरै यसरी चाहिँ आकर्षण गर्न सकिन्थ्यो भन्ने लाग्छ। यो एउटा उदाहरण हो। हुन त नेपालीहरू धेरै फुर्सदिला छन् भन्ने पनि देख्न सकिन्छ। फेसनको पछि लागेको पनि हुनसक्छ। नेपालको यो रैथाने प्रजाति नभएको र पछि भित्रिएको कारणले यसको ठ्याक्कै नेपाली नाम भन्ने त कतै उल्लेख गरेको वा कसैबाट मैले सुनेको त छैन। लेथेसियाई फ्यामिली अन्तर्गत पर्ने यो रुख अङ्ग्रेजीमा यसको नाम चाहिँ क्रेप माटल हो। अब नेपाली नाम ठ्याक्कै यही भन्ने चाहिँ थाहा भएन। मलाई चाहिँ यो हेर्दा त काठमाडौँको सडकमा देखिने यति नै बेला फुल्ने बैजनी रङको जाकारान्डा मिमोसिफोलिया जस्तो लागेको थियो, तर होइन रहेछ। कतै छुट्नु त भएको छैन यो भाइरल रोड हेर्नलाई तपाईँ पनि।